बजेट चाहिँ घाटामा जाने अनि जनप्रतिनिधिहरू चाहिँ प्रतिशतको बार्गेनिङमा ओर्लिने अडान चाहिँ के हो, के छ अडान चाहिँ?
अब यसमा चाहिँ मेयर साहबको भनाइ चाहिँ 35% मलाई दियोस् होइन।
होइन, अनि किन यो पैसाको लागि खिचातानी गरिएको?
होइन, यस्तो हो।
मेयर उपमेयरले आफ्नो पैसा आफ्नै खल्तीको पैसा जस्तो बाँड्न नपाइकन
ले गर्दा आफ्नो स्वार्थ पुरा गर्नको लागि पनि के छ भने जसरी छिटो हुनुपर्ने त्यो हुन सकिरहेको अवस्था छैन। मेयर साहबले पनि के भनिसक्नु भएको छ भने यो बिचमा वडा अध्यक्षज्यू उपमेयरज्यूहरू बसेर फाइनल गरेर लिएर आउनुहोस् र कहाँ कसरी कहाँनिर नमिल्ने हो त्यहाँनिर म मिल्न तयार छु भन्नुभएको छ।
कुरा मिल्ने भएपछि उहाँ त्योभन्दा पनि तल झर्नुहुन्छ या त्यतिमै उहाँको अडान छ? के
होइन, त्यो त अडान भन्ने मतलब यस्तो हो, उहाँले मिल्नलाई अलिकति केही उहाँ पनि त्यसमा उहाँ पनि लचकता अप्नाउनु पर्छ।
लचकता अपनाउनु? दर्शकवृन्द, अन्यलताको बिचमा जितपुर सिमरा उपमहानगरपालिकाको नगरसभा 12औं नगरसभा रहेको छ, जहाँ अब साउन 1 गतेसम्म नगरसभा हुन सकेन भने जितपुर सिमरा उपमहानगरपालिकाले कुनै पनि काम आर्थिक कारोबार गर्न नपाउने स्थिति सिर्जना हुन सक्छ। यस बिचमा नगरसभा गर्नुपर्ने बाध्यात्मक स्थितिमा यस कहाँसम्म यसको कार्यहरू पुग्यो, कसरी नगरसभाको तयारी अगाडि बढ्दैछ र कहाँनिर हलो अड्किएको छ, यस विषयमा कुराकानी गर्नको लागि जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष एवं जितपुर सिमरा उपमहानगरपालिकाका प्रवक्ता ईश्वर खत्री हामीसँग हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद।
जस्तै जितपुर सिमरा उपमहानगरपालिकाको यो नगरसभाको विषयलाई लिएर हामी कुरा गर्दैछौँ, कहाँ समस्या सिर्जना भएको छ, किन यो कुरा मिल्न सकेको छैन?
यसमा चाहिँ के छ भने मेयर साहबको र अब केही वडा अध्यक्षज्यूहरूको चाहिँ आफआफ्नो उसले गर्दा चाहिँ सैद्धान्तिक रूपमा निर्णय गर्नुपर्छ भन्ने कुरा हो। र हाम्रो पनि कुरो, मेरो पनि कुरो के छ भने यसमा चाहिँ सैद्धान्तिक रूपमा चाहिँ एउटा चाहिँ मेयर, उपमेयर र वडा अध्यक्ष र कार्यपालिका सदस्यज्यूहरूको कति कति पर्सेन्ट चाहिँ बजेट विनियोजन गर्ने र विकास निर्माणमा चाहिँ कति पर्सेन्ट छुट्याउँदा चाहिँ यो के अरे नगरसभालाई चाहिँ सार्थकता दिन सकिन्छ भन्ने स्वरूपको रूपमा चाहिँ सैद्धान्तिक रूपमा निर्णय गरेर अगाडि बढ्नुपर्छ भन्ने हो। केही आफआफ्नै अडानको बावजुद यो अहिले चाहिँ स्थगित भएको।
यो अडान चाहिँ के हो, के छ अडान चाहिँ?
अब यसमा चाहिँ मेयर साहबको भनाइ चाहिँ 35% चाहिँ नगर स्तरीय योजना र मेयर स्तरीय योजनाहरू कार्यान्वयन गर्नको लागि 35% मलाई दिनुहोस् होइन, र त्यसमा चाहिँ अन्य 50% चाहिँ वडाहरूले बाँडुन्, टोटल बजेट बाँडफाँड योग्य बजेटको 50% चाहिँ वार्डले बाँडुन् र बाँकी रहेको जुन 15% छ त्यसमा चाहिँ उपमेयर र कार्यपालिका सदस्यज्यूहरूले चाहिँ मिलाएर गर्दाखेरि हुन्छ भन्ने कुराको हकमा छ। र त्यसमा पनि फेरि मेयर साहबले के भन्नुभएको छ भने जुन 35% जुन बाँडफाँड योग्य बजेटबाट जुन 35% मेयर साहबले चाहिँ नगर स्तरीय योजनाको लागि ल्याउनुहुन्छ त्यसमा चाहिँ के छ भने फेरि प्रत्येक जुन हाम्रो 24 वार्ड छ, 24 वार्डलाई चाहिँ 25 लाखको दरले चाहिँ कुनै शीर्षकमा चाहिँ योजनाहरू चाहिँ वार्डले सिफारिस गरेको हकमा मैले चाहिँ त्यो 25 लाखको चाहिँ योजना चाहिँ म कार्यान्वयन गराउन अगाडि तयार छु भन्नु।
35%, 11%, 14% खासमा भन्ने भने यो यही उपमहानगरपालिकाको विकासको लागि जाने बजेट होइन, अनि किन यो पैसाको लागि खिचातानी गरिएको भने?
होइन, यस्तो छ, यसमा तपाईँको के छ भने मेयर साहबको पहिल्यैदेखिको उहाँको इच्छा चाहिँ के हो भने उहाँ चाहिँ सानो टुक्रे योजनाहरूभन्दा एउटा चाहिँ बजेट चाहिँ यस्तो खालको बन्नु पऱ्यो कि जुन बजेट हामीले विनियोजन गरिसकेपछि एउटा चाहिँ ठोस काम देखियोस्। अब स्वास्थ्यको हकमा होस् अथवा सडक निर्माणको हकमा होस्, शिक्षामा होस्, अन्य जेसमा पनि हामी लगानी गर्दैछौँ भने ठोस देखिनु पर्यो भन्ने उहाँको ऊ हो।
यो मेयर उपमेयरले आफ्नो पैसा आफ्नै खल्तीको पैसा जस्तो बाँड्न नपाइकन त्यही वडाकै योजनामा सिधै पठाइदिँदा एउटा वडाले नै त्यो योजना बनाएर, त्यो त ठुलै योजना भए पनि वडाले नै बनाएर पेस गरेर वडालाई नै काम गर्न दिएको भए त यो सबै झन्झट नै सकिन्थ्यो होला, होइन?
होइन, यसमा के छ भने अब हुन त म पनि वडा अध्यक्ष हुँ र मेरो पनि स्वार्थ के छ भने सकेसम्म आफ्नो वार्डमा बढी कसरी बजेट ल्याउने भन्ने सबै वडा अध्यक्ष साथीहरूलाई चाहिँ त्यो हुन्छ नै। तर पनि के हुन्छ भने भोट हिजो वडा अध्यक्षज्यूहरूले पनि भोटिङ मार्फतै आएको हो र मेयर साहब उपमेयर साहब पनि भोटिङ मार्फतै आएको हो र जनतालाई चाहिँ हाम्रा वडामा सबै वार्ड 24 वार्ड मिलेपछि नगर बन्ने हो र त्यो 24 वार्डका जनतालाई चाहिँ मेयर साहबले पनि आश्वासन म यो गर्छु भनेर दिनुभयो होला, उपमेयरज्यूले नि दिनुभयो होला, वडा अध्यक्षज्यूहरूले नि दिनुभएको छ, वडा सदस्यज्यूहरूले नि दिनुभयो होला। त्यसैले गर्दा यसमा चाहिँ आफ्नो स्वार्थ छ। त्यो कारणले गर्दा आफ्नो स्वार्थ पुरा गर्नको लागि पनि के छ भने जसरी छिटो हुनुपर्ने त्यो हुन सकिरहेको अवस्था छैन। एउटा कुरो चाहिँ तपाईँले भन्नुभएको जस्तो बजेट त वार्डमा नै जाने हो, तर के हुन्छ भने वार्डमा बजेट जाँदै गर्दा चाहिँ साना साना टुक्री योजनाहरू कम बन्ने र चाहिँ जुन हिसाबले ठोस हुन सक्ने त्यो नभइरहेको अवस्थाहरू पनि छ। धेरै केही वार्डहरूमा भइरहेको छ, केही वार्डहरूमा त्यो उसको पनि समस्या छ। त्यसैले गर्दा एउटा चाहिँ जस्तो फेरि तपाईँको चाहिँ टुक्री योजनाहरू चाहिँ आफ्नो जस्तो 4 नम्बरको म वार्ड अध्यक्ष भएँ भने मैले 4लाई मात्र सोच्ने अवस्थाहरू छ कि यहाँ। जस्तो 4 र 5 जोड्ने बाटो चाहिँ कसले बनाउने त? अब 5 र 6 के अरे चाहिँ 8 जोड्ने बाटो कसले बनाउने त?
पैसा आफूसँग राख्नु र योजना आफूसँग राख्नुमा फरक पर्छ जस्तो लाग्दैन?
होइन, त्यो फरक चाहिँ पर्छ होइन। तर कस्तो भने अब जस्तो वार्डले होइन, वार्ड अध्यक्षज्यूहरूले चाहिँ वार्डको मात्र विषयमा सोच्ने भयो र मेयर र उपमेयरले त तपाईँको चाहिँ के छ भने वार्ड वार्ड जोड्ने जुन सडकहरू छ, लङ जुन लामो दूरीका सडकहरूलाई सोच्ने भए र शिक्षाको हकमा अलि बृहत रूपमा सोच्ने भए, स्वास्थ्यको हकमा अलि नगर अस्पतालहरूको विषयमा सोच्ने भए, त्यो कारणले गर्दा अलिकति भएको
मैले पैसा चलाउन पाउनु र मैले योजना चलाउन पाउनु। ओके, नगरसभा वास्तवमा योजनाहरू तर्जुमा गर्ने ठाउँ हो नि त।
हो।
यति प्रतिशत रकम हामी लिन्छौँ भन्नुको सट्टा यो योजनाहरू हामी नगर प्रमुख मातहतमा रहेर हामी कार्यान्वयन गर्छौँ, यो योजना हामी राख्यौँ, नगरसभामै राखेर पास गरेर जाँदा हुँदैन?
यस्तो मेयर साहबले पनि के भनिसक्नु भएको छ भने यो बिचमा तपाईँहरूले फाइनल गरेर लिएर आउनुहोस्, वडा अध्यक्षज्यू उपमेयरज्यूहरू बसेर फाइनल गरेर लिएर आउनुहोस् र कहाँ कसरी कहाँनिर नमिल्ने हो त्यहाँनिर म मिल्न तयार छु भन्नु। मिडिया मार्फत चाहिँ के भन्न चाहन्छु भने 24 हाम्रो चाहिँ जुन जितपुर सिमरा नगरवासीहरूलाई म के आग्रह, हामी के यथेष्ट कुरा गर्न चाहन्छु भने अहिले हाम्रो बाँडफाँड योग्य बजेट भनेको छ, बजेट चाहिँ हाम्रो 2 अरबको हाराहारीमा बन्छ, तर त्यसको बाँडफाँड योग्य बजेट भने चाहिँ हाम्रो जम्मा 30 करोड हो। हामीले 30 करोडले चाहिँ विकास निर्माणको काम गर्नुपर्छ। अरू म्याक्सिमम् हाम्रो तलब भत्ता यही सुविधामा राज्यको पैसा खर्च भइरहेको अवस्था छ र जुन हिसाबको विकास निर्माण चाहिँ हाम्रो जम्मा 30 करोड पैसा चाहिँ हाम्रो बाँडफाँड योग्य हो र त्यो बाँडफाँड योग्य बजेटमा चाहिँ हामीले 35% मेयर साहबले मलाई चाहिँ 35% राख्नु पर्यो, वडाले चाहिँ त्यही अनुसारले राख्नु पर्यो र उपमेयरज्यू र कार्यपालिकाले पनि त्यही अनुसारले राख्नु पर्यो भन्ने कुरो। र यसमा के छ भने अब हामीले चाहिँ कर्मचारी प्रशासकीय प्रमुखसँग चाहिँ बस्दै गर्दा त्यसको चाहिँ ठोस कतिसम्म हामीले अहिले तत्काल चाहिँ त्यो कार्यान्वयनमा लान सक्छौँ। भोलि बजेट चाहिँ आगामी वर्षको कार्यान्वयनमा त लान सक्नु पर्यो। भोलि तपाईँको चाहिँ अहिले यही समस्याहरूले भुक्तानीको समस्या आयो भन्ने कुराहरू छ, धेरै कुराहरू छ नि त। त्यसैले गर्दा त्यो चाहिँ भविष्यमा चाहिँ त्यो कतिसम्म जान सक्छ भनेर चाहिँ एउटा चाहिँ हामीले आकलन गर्दै गर्दा 40 करोडसम्म लाने हो कि भन्ने कुरो पनि छ।
बजेट चाहिँ घाटामा जाने अनि जनप्रतिनिधिहरू चाहिँ प्रतिशतको बार्गेनिङमा ओर्लिने कतिको सुहाउँदो कुरो छ शब्द हो नि।
होइन, यो घाटाको त केही घाटाको बजेटहरू पनि बनेको अवस्था छ होइन। र जस्तो हामीले चाहिँ जस्तो टेन्डर गर्दै गर्दा समिति मार्फत अथवा तपाईँको त्यसैलाई चाहिँ भोलि नगर मेयर साहबले चाहिँ के गर्नुभयो भने त्यो घाटाको बजेटलाई कसरी भर्ताल गर्न सकिन्छ त भन्दाखेरि जस्तो 50 अहिले जस्तो प्रदेश सरकारको छ 50 लाखसम्मको तपाईँको समिति मार्फत काम गरिरहेको छ, उपभोक्ता समिति मार्फत। हाम्रो नगरपालिकाले चाहिँ 20 त्यसलाई चाहिँ 20 लाखमा झारेको छ। त्यो 20 लाखभन्दा माथिको योजनाहरू कम्तीमा 20 लाखभन्दा माथि, बढीमा चाहिँ 20 लाखभन्दा माथिको योजनाहरू चाहिँ टेन्डर मार्फत चाहिँ हामीले टेन्डर आह्वान गरेको छौँ। र त्यो टेन्डर मार्फत जुन बिलो पैसाहरू आइरहेछ, जस्तो 30% 20% जति बिलो आउँछ त्यो पर्सेन्ट चाहिँ घाटाको रूपमा चाहिँ जुन हाम्रो भर्ताल गर्नुपर्ने छ घाटालाई, त्यसमा चाहिँ घाटा त्यो चाहिँ भर्ताल गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ अगाडि बढेको हो। र चाहिँ मेरो चाहिँ भनाइ के हो भने यसमा चाहिँ यो ऊ नभनिकन हामीले मिलेर जाँदा बेस्ट हुन्छ।
हामी भनेको को को मिल्न जरुरी छ?
यसमा मिल्न त अब बोर्डै कार्यपालिका पुरै मिल्नै पर्यो होइन, यसमा त अप्सनै छैन। तर यो मन जस्तो हाम्रो समस्या के छ भने यो पार्टी ऊ पार्टी जुन खालको चाहिँ पार्टीगत रूपमा चाहिँ हाम्रो त्यहाँ सिस्टम छ, त्यो सिस्टम चाहिँ अलिकति के छ भने त्यहाँ पुगिसकेपछि चाहिँ हामी के अरे चाहिँ नगरवासीको हितमा सोच्नु पर्यो। हामी चाहिँ कुनै पार्टीको नभई साझा हो, हामी चाहिँ नगरपालिकावासी हो, हामी नगर पार्टी हो भनेर सबै साथीहरूले वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, उपमेयर, मेयरले पनि त्यो हिसाबले सोचिदिने हो भने मलाई लाग्छ यो कुनै अड्किँदैन, यो हलो अड्किँदैन।
पार्टीगत रूपमा मिल्न पर्यो, तर मिल्न चाहिँ केमा मिल्ने योजना?
नगर पार्टी मिल्नु, नगर पार्टी हुनु पऱ्यो कि।
होइन,
यसमा चाहिँ एमाले, माओवादी, काङ्ग्रेस अन्य जुन पार्टीहरूको रूपमा चाहिँ अगाडि बढिरहेको छ त्यो राजनीतिक दलको हिसाबले भन्दा पनि त्यहाँ नगर दल हुनु पऱ्यो भन्ने विचार संवाद भइरहेछ।
मेयर साहबसँग तपाईँको संवाद भइरहेछ।
मेयर साहबसँग भर्खर पनि मेरो यही विषयमा संवाद भएको थियो र मेयर साहबले पनि के भन्नु भएको छ भने यो छिटोभन्दा छिटो गर्नु पर्यो। किनभने अझ मेयर साहबको कुरो त के थियो भने यो जुन बिचमा जुन नगरसभा बोलाउनु भयो
जस्तै 35% एउटा जुन एउटा कुरा आएको छ बजारमा, मेयर साहब यदि कुरा मिल्ने भएपछि उहाँ त्योभन्दा पनि तल झर्नुहुन्छ या त्यतिमै उहाँको अडान छ के छ?
होइन, त्यो त अडान भन्ने मतलब यस्तो उहाँले मिल्नलाई अलिकति केही उहाँ पनि त्यसमा उहाँ पनि लचकता अपनाउनुपर्छ, वडा अध्यक्षज्यूहरूले पनि लचकता अपनाउनुपर्छ।
लचकता अपनाउनुहोस्।
र यसमा चाहिँ जस्तो उपमेयरज्यूको पनि केही छ भने उहाँले पनि लचकता अपनाउनुपर्छ। र त्यसमा चाहिँ के हो भने हामीले एउटा साझा चाहिँ हाम्रो धारणा हुनु पर्यो। र मेन कुरो भनेको उपमेयर साहबले पनि मेरो यति नै हुनुपर्छ, जस्तो 35% हुनुपर्छ भन्ने उहाँको अडान छ। तर पनि उहाँलाई चाहिँ हामी बसेर साथीभाइहरू सबै बसेर चाहिँ होइन तपाईँ पनि यो हिसाबले अगाडि बढ्नुपर्छ भने मलाई लाग्छ उहाँ पनि मान्नु तयार हुनुहुन्छ।
धन्यवाद संवादको लागि।
हस् हस्।